पनि मेरो समर्थन त हुन्छ, हेर्नुहोस्, किन मान्छे त फडा हुन्।
हराउनु पर्छ उसलाई चाहिँ। बालेन गए पनि जो गए हराउनु पर्छ।
होइन, बालेन जो गए पनि त्यही छ, किन ओली चाहिँ नि ले देशलाई ध्वस्तै पारे हुन् महाकाली सन्धिदेखि, हामीलाई थाहा छ। एउटा कुरा त मान्नुपर्छ तपाईँले, बालेनले त्यहाँ गएर घुस खाएको चाहिँ तपाईँले भन्न सक्नुहुन्छ? छैन।
त्यो अझै आएन अहिलेसम्म।
सुन्नुहोस् न, अलिकति गन्ध आएको भए पनि 33वटा चाहिँ नि वडा अध्यक्ष र चाहिँ नि यिनीहरू त जम्मै काङ्ग्रेस एमाले हो कि
उपमेयरसम्म लाग्यो नि
बालेनलाई सडकमा घिसारेर ल्याउँथ्यो होला, हो कि होइन? है, छैन।
त्यो चाहिँ पाएन।
किन पाएनन् भने छैन होला नि त। भएको भए छोड्थे, सानो गन्ध भएको भए पनि छोड्थे तिनले बालेनलाई।
हो,
गृहमन्त्री भएर चाहिँ महाकाली सन्धि त्यो बेला चाहिँ एकदम चाहिँ नि 1 खरब 20 अरब आउँछ भनेर चाहिँ गर्ने यिनै हुन् क्या।
त्यो मजाले भन्न सक्नुहुन्छ तपाईँले, होइन?
ए त लेखेकै छ, भनेका छौँ, यो 30 वर्ष भइसक्यो हामीले भने, अहिलेदेखि हो र। महाकाली सन्धिमा पुरै फट्याइ गर्ने मान्छे अहिले पनि त्यहाँ माथि छन्। शेरबहादुर देउवा प्रधानमन्त्री, माधव नेपाल र ओली विपक्षी दलका ठुला नेता, विपक्षीको काम विरोध गर्नु सट्टा उल्टो महाकाली सन्धिलाई चाहिँ गर्नै पर्छ भनेर होइन ओली यिनीहरू हिँड्या होइनन्, विपक्षीको काम त्यो हो होइन। अनि दुई तिहाई भन्दा 80%ले भोट हाले हो कि है। अब त्यो सन्धि हेर्नुहोस्, रातारात महाकाली सन्धि सही भएपछि नेपालले खरब 20 अरब पाउँछ भने 30 वर्ष हुन लागिसक्यो, एक पाइला अगाडि बढेको छैन। किनभने त्यो राष्ट्रघाती हो। त्यो सन्धिको धारा 12(3 ले के भन्छ थाहा छ? त्यो 10 वर्ष या अगाडि त्यो सन्धि पुनरावलोकन हुन्छ भने।